आज फाइनली हामीले तेल भिसा मुभी पनि हेरेर आइसकेको छौँ, 6 बजेको सो। र एकदमै रमाइलो लाग्यो। आज मुभी हेरेर आइसकेपछि चाहिँ ओहो, साँच्ची मुभी हेरियो जस्तो फिल भयो कि, किनकि यस्तो राम्रो थियो स्टोरी, यस्तो रियलिस्टिक थियो। मलाई चाहिँ एकदमै मन पऱ्यो मुभी। अनि लिटरली म चाहिँ मुभी हेर्दा हेर्दै रोएको पनि थिएँ, त्यो पनि धेरै होइन, 3 पटक रोएको थिएँ र एकदमै राम्रो लाग्यो। अनि मुभीको फर्स्ट हाफमा चाहिँ अब फ्यामिली ड्रामा, अब आमा चाहिँ कसरी बाहिर अब विदेशमा आफ्नो छोरा बुहारीलाई भेट्न जानुहुन्छ, आफ्नो छोरा बुहारीलाई भेट्न, र छोराले चाहिँ कसरी अब आफ्नो आमा र आफ्नो वाइफलाई चाहिँ कसरी सक्दो मिलाएर राख्ने भनेर यस्तो स्टोरीहरू देखाएको छ भने मुभीको सेकेन्ड हाफमा चाहिँ एकदमै इमोसनल देखाएको छ। त्यहाँको हाम्रो नेपालको र हाम्रो विदेशको चाहिँ कल्चरल डिफ्रेन्सले गर्दाखेरि आमाले चाहिँ कस्तो कस्तो समस्या भोग्नु पर्यो, कस्तो कस्तो सिचुएसनबाट निस्किनु पर्यो भनेर देखाएको छ। र एकदमै राम्रो, किनकि त्यहाँ चाहिँ हामीले जस्तो अब यस्तो हुन्छ नि, अब यस्तो लयरहरूको कोर्टहरूको चाहिँ मलाई एकदमै मनपर्छ कि, किनकि त्यहाँ हामीले अलिकति फ्याक्ट नयाँ कुराहरू थाहा पाउँछौँ नि त, युजली थाहा नभएको कुराहरू। त्यही भएर त्यो पनि लास्ट सिन चाहिँ मलाई एकदमै इन्ट्रेस्टिङ लाग्छ। अनि त्यही भएर ओभरअल मुभी चाहिँ एकदमै राम्रो छ। र यो मुभी चाहिँ कस्तो छ भन्दाखेरि अहिलेको एकदमै हुन्छ नि, अहिलेको जेनेरेसन, मतलब अहिलेको जुन जुन हाम्रो घटना घटिरहेको छ, हामीले त सुन्दै आएको हुन्छौँ नि त, विदेशमा यस्तो हुन्छ, उस्तो हुन्छ, विदेशको कल्चर अर्कै छ, उता एडजस्ट हुन गाह्रो हुन्छ भनेर हामीले सुन्दै आएको थियौँ। हो, त्यही सुन्दै आएको कुरालाई चाहिँ हामीले चाहिँ एकदम राम्रोसँग चाहिँ मुभीको मार्फतबाट हेर्न पाएको छौँ नि त। अनि त्यही भएर पनि मलाई एकदमै राम्रो लाग्यो। अनि त्यो मुभीमा चाहिँ अब आमाले चाहिँ अब जस्तो एक्सपेक्टेसन गरेर सुरुमा चाहिँ अब अमेरिका गएको हुन्छ नि त, अनि पछि पछि चाहिँ त्यहाँको रुल्स रेगुलेसनले गर्दाखेरि कस्तो हुन्छ अनि के के समस्याहरू आइपर्छ त्यो सबै देखाएको छ कि, त्यही भएर पनि मलाई एकदमै राम्रो लाग्यो। हजुरहरू पनि मुभी हेर्न जानुहोला, तेल भिसा।